हेलो साथीहरू, गुड मर्निङ। सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। म आज यता वडामा आएको थियो, त्यही भएर काम बनिसक्यो, बसिरहन अल्छी लाग्यो, गाडी आएन, एक्लै भएर म तपाईँहरूसँग बोल्दै घरसम्म पुग्छु भन्ने हिसाबले तपाईँहरूलाई हाम्रो गाउँघर पनि देखाउँ, बाटो देखाउँ भनेर सानो भिडियो बनाउँदै आएको छु। हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। यस्तो छ। पहिला यहाँ कति धेरै आँपको बगैँचा थियो, आँपको रुख थियो, अहिले यस्तो बनिसकेको छ। सित्तालेको डाँडा हो त्यो। जालीहरू भर्ने काम खोलामा चल्दैछ। यहाँ भवन बनिसक्यो, मन्दिर बनिसक्यो। के भन्नु खै, थाकिसक्यो गर्मीले, ज्यान गल्यो साथीहरू। हुत्तेर आउनुभएछ यो कान्छा दाइ। कहाँ जान आउनुभयो? कता हिँड्नु भए? किन त ढिलो? हामी काम भ्याएर नै आइसक्यो। सबै वडामा साथीहरू भत्ता रिन्यू गर्नको लागि, जग्गाको कर तिरो तिर्नको लागि आजभोलि भिडभाड छ वडामा। म हिजो पनि गएको थियो, आज भने गएर आयो। आज त बिहानै गएको थियो नि त, आज त काम बन्यो। हो साथीहरू, हाम्रो गाउँ घरमा कोही मकै भाँच्नै बाँकी छ, मकै कसैले भाँचिसक्यो, जङ्गल छ। गाउँघर यस्तै हो साथीहरू। म चाहिँ यहाँ पसिनै पसिना भइसक्यो। घाम नलाग्दैन, कस्तो गर्मी के हप हप भइरह। वा कति आनन्द, कहाँबाट आयो चिसो हावा। यहाँ छ अलिकति आँपको बोट झरे भन्छ यो ठाउँ चाहिँ। ओहो थाक्यो। हजुरबाहरूको बस्ने अड्डा शीतलामा बसिराख्नु भएको छ। देख्न सक्नुहुन्छ हजुर आँपको फेदमा पुरा हजुरबाहरूको मिठो मिठो गफ गाफ हुँदैछ। फुलबारी। ए वडामा देख्दैन, देखिरहेको कता गएर हौ भन्छ। स्कुलका आमाहरू बच्चाहरू ल्याउँछ, भिड हुन्छ। कता कताको दिदीबहिनीहरूले चिनेर बोलाउनुहुन्छ। मास उम्रिसकेको छ है साथीहरू, हेर्नु होला तपाईँहरूले। यो मकै भाँचेर पनि मास छरेर नै उम्रिसक्यो। हो यो साथीहरू, हाम्रो गाउँघरको दृश्य कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
आजलाई म अझ वहाँ पुग्नुपर्छ डाँडामै। आजलाई यतिकैमा, नेक्स्ट भिडियोमा भेट्नेछौँ। कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। आजलाई बाई बाई।